नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्र चाबहिल र किर्तिपुरबाट म शरद महर्जन। आज पनि तपाईहरुलाई चाहिँ कोरियन भाषा सिकाउन उपस्थित भइसकेको छु। आज तपाईहरुलाई कोरियन किताब अन्तर्गत चाहिँ भाग 30 चाहिँ सिकाउने छु। ल त अब आज हामी फेरि क्लास सुरु गरिहालौँ। आजको अध्ययन गर्ने विषय चाहिँ हाम्रो पाठ 30 है अथवा 30 च्याप्टरको चाहिँ 한국의 대중 문화 भनेर छ। कोरियाको 대중 문화 भन्नाले चाहिँ तपाईको चाहिँ यहाँ के हुन्छ त बहुसंस्कृति भन्ने हुन्छ है। यो चाहिँ पपुलर कल्चर भनेर इङ्ग्लिसमा लेखे तापनि अब यसको खास अर्थ चाहिँ के हुन्छ त बहुसंस्कृति भन्ने नै हुन्छ। ओके, कोरियाको देखिँदैन है यो बहुसंस्कृति। ल अब कोरियन भाषामा यहाँ इङ्ग्लिसमा चाहिँ यहाँ कोरियाको चाहिँ पपुलर कल्चर भनेर अब प्रख्यात संस्कृति भनेर चाहिँ यहाँ दिइरहेको छ। ओके, यहाँबाट जाउँ अब तल चाहिँ यो चाहिँ तपाईँको यहाँ फुटबल ग्राउन्ड जस्तै देखिन्छ है। यो चाहिँ फुटबल ग्राउन्डै हो। यो फुटबल ग्राउन्डमा चाहिँ अब फुटबल हेरिरहेको कुरा चाहिँ यहाँ देखाइरहेको छ। र अब सानो डायलगमा हेरौँ त, यहाँ डायलगमा के छ त अब ख्यङ्गी जाङ्गे भनेछ है। ख्यङ्गी जाङ्गे सारामी मान्छियो भनेछ। ख्यङ्गी जाङ भनेको चाहिँ रङ्गशाला है। यो चाहिँ के हो त भन्दाखेरि रङ्गशालामा भनेको यो अक्षरै देखिँदैन। र ल रङ्गशालामा सारामी मान्छियो भने चाहिँ के हो त मानिस धेरै छ हो भनेको यो है, धेरै छन् हो भनेको मानिस धेरै छन् हो भनेर चाहिँ तपाईँ सोधेको छ है यहाँ। त्यसपछि तल के भन्छ त ने 한국에서는 भन्छ कोरियामा चाहिँ 축구가 인기가 많은 것 같아요 भनेछ। कोरियामा चाहिँ चुक्कु भनेको चाहिँ के हो त फुटबल है, फुटबल खेल भनेको यो फुटबल चाहिँ 인기가 많은 것 같아요 भने चाहिँ के हो त लोकप्रिय धेरै छ जस्तो छ। फुटबलको लोकप्रिय चाहिँ धेरै छ जस्तो छ, लोकप्रिय छ जस्तो छ भन्छ है। ल अब त्यसपछि अब यो च्याप्टरमा चाहिँ सिक्ने व्याकरण चाहिँ के छ त भन्दाखेरि यहाँ नुन उन अथवा नगत गाठा भन्ने चाहिँ उन न अथवा नुन गत गाठा भन्ने छ। यो चाहिँ नुन, यसको बारे चाहिँ हामीले डिटेलमा पढ्नुपर्छ। यो गत गाथाले चाहिँ के हुन्छ त अनुमान गरेर जस्तो छ भन्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ है। यहाँनिर चाहिँ अब जस्तो हुनु भन्नु पर्यो यहाँ अहिलेलाई जस्तो छ भन्ने बेला हुन्छ भने अर्को गी सिप्ता र अर्यप्ता भन्ने छ। गी सिप्ता र अर्यप्ता भन्नाले चाहिँ कुनै काम गर्न सजिलो छ वा गाह्रो छ भनेर भन्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ है। सजिलो छ वा गाह्रो छ भन्ने हुन्छ। ल गर्न है सजिलो हुनु र अर्को चाहिँ के हुन्छ त यहाँनिर गाह्रो हुनु भन्ने छ है, गाह्रो हुनु छ। ल त्यस्तै अब यतापट्टि जाउँ अहुइमा चाहिँ, अहुइमा यहाँनिर ख्यङ्गी ख्वाल्य ख्वाल्लाम ख्वाल्यन अहुइ भन्ने छ। अब ख्यङ्गी भनेको चाहिँ प्रतियोगिता भनेको यो चाहिँ टुर्नामेन्ट अथवा प्रतियोगिता, ख्वाल्लाम भन्नाले चाहिँ अवलोकन, अवलोकन भयो। ख्वाल्यन अहुइ भन्नाले चाहिँ सम्बन्धित शब्दार्थ भन्ने चाहिँ सम्बन्धित शब्दार्थ भन्ने छ। ओके, ल अर्को यहाँ तल चाहिँ हाल्यु ख्वाल्यन अहुइ भन्छ। यो हाल्यु भन्नाले चाहिँ अब यो कोरियन लहर भनिन्छ, यसलाई चाहिँ कोरियन लहर सम्बन्धी शब्दार्थ, कोरियन लहर सम्बन्धी शब्दार्थ है, कोरियन लहर सम्बन्धी शब्दार्थ भन्ने छ। ल अब त्यसपछि यता फेरि हाल्यु मुनुवा भन्ने छ, कोरियन लहरको संस्कृति भन्ने चाहिँ यो चाहिँ अब कोरियन लहरको संस्कृति, कोरियन लहरको संस्कृति ने। ल अब त्यसपछि हाम्रो हाक्सुक मोक्फ्योमा जाउँ। हाक्सुक मोक्फ्यो अध्ययनको लक्ष्य चाहिँ के छ त यहाँ फ्रो स्पोर्ट्स देहे मुदको थेदा फाल्सु इत्ता भन्ने चाहिँ यो फ्रो भनेको चाहिँ प्रोफेसनल भनेको यो चाहिँ प्रोफेसनललाई चाहिँ उनीहरूले चाहिँ प्रो भन्छ। ओके, प्रोफेसनल खेल भनेको स्पोर्ट्स भनेको यो खेलको बारेमा मुटको थेदा फाल्छु इत्ता भन्ने चाहिँ प्रोफेसनल भनेको खास चाहिँ अब व्यावसायिक भन्छ नेपालीमा, व्यावसायिक अब खेलकुदको बारेमा सोधिने र जवाब दिन सकिन्छ भन्ने छ भने अर्को हाल्लुए देहे मार हाल्सु इत्ता भन्ने छ, हाल्युको बारेमा भन्न सकिन्छ अथवा कोरियन लहरको बारेमा भन्न सकिन्छ भन्ने छ कि। ल भित्र जाउँ है, अब यो सबै लेखिनँ मैले यो सानो सानो कुराहरू पनि। ल अब यसपछि जाउँ, अब अफीमा जाउँ। अफीमा चाहिँ यहाँनिर तपाईँको के छ त भन्दाखेरि सबैभन्दा पहिला यहाँनिर के त ख्यङ्गी ख्वाल्यान ख्वाल्लाम ख्वाल्यान अफी भन्ने छ। ख्यङ्गी ख्वाल्लाम भन्नाले के हुन्छ त यहाँ प्रतियोगिता अवलोकन अनि सम्बन्धी शब्दार्थ भन्ने छ है, सम्बन्धी शब्दार्थ। ओके, सम्बन्धी शब्दार्थ भन्ने छ भने अब तपाईँको चाहिँ यहाँ के छ त ख्यङ्गीजाङ भनेको चाहिँ अब खेल मैदान, खेल मैदान, ख्वाल्लाम हादा अवलोकन गर्नु है, अवलोकन गर्नु। ख्वाङजुङ भनेको चाहिँ दर्शक, ख्वाङजुङसक भनेको चाहिँ दर्शक बस्ने सिट भनेको है। ल अब त्यसपछि तल जाउँ। तल चाहिँ के हुन्छ प्रो टिम भनेको प्रोफेसनल टिम भनेको यो चाहिँ यो पनि व्यावसायिक टिम अथवा प्रोफेसनल टिम भन्ने चाहिँ यहाँ इङ्ग्लिसमै छ। त्यसपछि उनुन्दान भनेको चाहिँ उनुन्दान भनेको तपाईँको सपोर्टर भन्छ कि खास चाहिँ है, यसलाई चाहिँ तपाईँको सपोर्ट गर्ने मान्छेलाई सपोर्ट टोली अथवा सपोर्ट है, सपोर्ट टोली अथवा सपोर्टर भनिन्छ भने अब उनओन्गा भनेको छ है, उनओन्गा भनेको चाहिँ तपाईँको चाहिँ यो पनि खास सपोर्टको गीत भनिन्छ है, जे जे कारको गीत भनिन्छ खास चाहिँ, जे जे कार भन्छ है नेपालीमा, अलिकति जे जे कारको गीत अथवा यो चाहिँ खास सपोर्ट गरेर चाहिँ हुटिङ गर्ने बेला चाहिँ गाउने गीत भनेको यो। त्यसपछि उनोन हादा भनेको चाहिँ यो सपोर्ट गर्नु, ल कुनै टिमको पक्षमा चाहिँ सपोर्ट गर्ने बेला सपोर्ट गर्नुलाई भनिन्छ। ओके, ल यति लेख्नुहोस् त एकचोटि, यति भयो। ल अब जाउँ हामी अलि माथि जाउँ। यहाँनिर चाहिँ अब के छ त भने युनिफर्म भनेर छ, सरी युनिफर्म यो ओके, यहाँनिर के छ त युनिफर्म भनेको चाहिँ अब युनिफर्म भइहाल्यो, अब युनिफर्मै भयो है यो चाहिँ। युनिफर्म भनेको अब युनिफर्म अथवा उस्तै एउटै टिमको लुगालाई चाहिँ भनिन्छ युनिफर्म। त्यस्तै अर्को फ्यान क्लब भनेको फ्यान क्लब, अब तपाईँको चाहिँ फ्यान क्लबै भन्छ है, मनपर्ने टिमको चाहिँ फ्यान क्लब भनेर हुन्छ। त्यसपछि इप्चाङगोन भनेको चाहिँ प्रवेश टिकट भयो, इप्चाङगोन भनेको प्रवेश टिकट भयो। अर्को चाहिँ येमे हादा भनेको चाहिँ अग्रिम बुकिङ गर्नुलाई भनिन्छ है, अग्रिम बुकिङ भनेको खरिदै हो यो चाहिँ है, खास चाहिँ येमे हादा भनेको खास बुकिङ अथवा अग्रिम खरिद गर्नुलाई भनिन्छ। पैसा तिरेर बुकिङ गर्नुलाई चाहिँ के भन्छ त येमे हादा भनिन्छ भने यदि बाचा पैसा नतिरिकन बुकिङ गर्नुलाई चाहिँ येया खादा भनिन्छ है खास चाहिँ। ल येमे हादा येया खादा। ल अब इन्की भनेको चाहिँ लोकप्रिय, इन्की भनेको लोकप्रिय भयो। यति बुझ्नुभयो है, यति बुझ्नु यो चाहिँ अब शब्दको अर्थ मात्रै भयो भने अब यहाँ तल हामी अब यसैको अब अभ्यास गरौँ, यन्सुप गरौँ है। अब यहाँनिर अब के छ त आल्माजुन गसल खोल्ला फोगिवा खाची मुन्जाङ वान्छङ खासे भन्ने छ। यहाँ पनि त अब हिजो अस्ति जस्तै यहाँ के हुन्छ त यो तपाईँ आल्माजुन भनेको मिल्ने है कुरालाई लाई भनेको यो मिल्ने कुरालाई छानेर, खोल्ला भनेको छानेर, फोगिवा गाची भनेको उदाहरणमा जस्तै भनेको है, उदाहरणमा जस्तै मुन्जाङ्गुल वान्चङ हासेयो भनेछ। वाक्य चाहिँ के हो त? पुरा गर्नुहोस् भन्छ, वाक्य पुरा गर्नुहोस्। ओके, ल अब यहाँ के छ त भन्दाखेरि यहाँ ख्वाङजुङ भनेको पहिला बुझौँ, दर्शक भयो। उनुन्दान भनेको चाहिँ तपाईँको सपोर्ट टोली भयो है, सपोर्ट टोली। अर्को चाहिँ तपाईँको युनिफर्म भनेको युनिफर्मै भयो। उनुन्गा भनेको चाहिँ सपोर्टको गीत अथवा जे जे कारको गीत भयो, जे जे कारको गीत भयो। त्यसपछि इप्चाङगोन भनेको टिकट भनेको है, प्रवेश टिकट अथवा टिकट भन्छ, प्रवेश टिकट। ओके, ल अब यति आइसकेपछि तपाईँहरूलाई सजिलो हुन्छ। यहाँनिर अब हेरौँ, जस्तै यहाँनिर सारामदरी हुनुनगारुल फुर्ने हो भन्ने छ, मानिसहरूले चाहिँ सपोर्टको गीत जे जे कारको गीत गावायो भन्ने अर्थ छ भने यहाँनिर अब चित्रमा यहाँ के छ त दर्शकहरू छ भने ख्यङ्गी जाङ्गे दर्शक भनेको ख्वाङजुङ्गी मानायो गर्ने है। यहाँनिर के गर्नु पर्यो त अब ख्वानजुङ्गी, यो इ लिने ख्वानजुङ्गी मान्ने हो भने चाहिँ दर्शक धेरै रहेछ भनेको है। यो चाहिँ के हुन्छ, खेल मैदानमा दर्शक धेरै रहेछ भन्ने हुन्छ भने अर्को यी वनमा चाहिँ सारामधुरी मानिसहरूले चाहिँ यो युनिफर्म भयो नि हैन, युनिफर्म ल युनिफर्मुल इप्को इस्सयो गर्ने मानिसहरूले चाहिँ युनिफर्म लगाइरहेको छ भनेछ है, युनिफर्म लगाइरहेको छ। ल अब यहाँ तल अलिकति देखेन, माथि टान्छु, ल यो सबै जान्छ अब। त्यसपछि अर्को के छ त यहाँनिर साम्बनमा चाहिँ यो तपाईँको चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यो चित्र चाहिँ तपाईँको के छ त उनुन्दान भन्ने छ के, उनवङदान है, यो उनवनदानी गर्ने है, उनवनदानी चोहानुन प्रो टिमुल उनवन हेयो भन्ने छ। तपाईँको चाहिँ सपोर्टको टोलीले चाहिँ मनपर्ने प्रोफेसनल टिमलाई सपोर्ट गर्छ भन्ने छ, मनपर्ने प्रोफेसनल टिमलाई सपोर्ट गर्छ भन्ने छ ने। ल साबनमा जाउँ। साबनमा यहाँनिर के हुन्छ त एपरु भनेको चाहिँ एप्लिकेसन भनेको, यो एप भनेको के हो त यो एप भनेको यो है, एपबाट के हुन्छ त तपाईँको इप्जाङगोन भन्छ यसलाई, प्रवेश टिकटलाई के भन्छ त इप्जाङगोन है, इप्जाङगोनोल येमे हेस्सयो भन्ने छ। इप्जाङगोन चाहिँ अग्रिम खरिद गरिसके भनेको हो। ओके, ल अब अरूमा जाउँ। मुनपप भयो। अब मुनपप इलमा चाहिँ यहाँ के छ त अब मुनपप इलमा जाउँ है, यसको अलिकति हामी डिटेलमा जानुपर्ने हुन्छ। खास भनौँ भने यो पहिला उन न नुनको बारे चाहिँ जान्नुपर्छ है तपाईँहरूले चाहिँ, अनि सजिलो हुन्छ। हाम्रो चाहिँ यहाँनिर के छ त भन्दाखेरि ओके ल म स्पेसको लागि अलिक तल आउँछु है। अहिलेलाई चाहिँ यहाँ खास चाहिँ के छ त भन्दाखेरि यो हामीले चाहिँ यसको बारे चाहिँ जान्नुपर्छ। एउटा नुन छ अनि उन छ न छ है। यसको बारे जान्नलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिला यो एएसटी भनेको चाहिँ क्वालिटी भर्बको भिएसटी है, क्वालिटी भर्बको भिएसटी हो है। क्वालिटी भर्बको भिएसटीलाई चाहिँ मैले एएसटी गरेर सिकाइरहेको छु अथवा एडजेक्टिभ भर्बको भिएसटी भनेर। एएसटीमा चाहिँ तपाईँको के छ त भन्दाखेरि उन अथवा न आयो भने उन र न चाहिँ अब फाछिम हुनु र नहुनुमा चाहिँ छनौट हुन्छ। यो आयो भने चाहिँ तपाईँको के हुन्छ त विशेषण भन्छ क्या है। यो भिएसटी, यो एएसटी एडजेक्टिभ भर्बको भिएसटी पछाडि उन अथवा न राख्यो भने चाहिँ विशेषण हुन्छ है, विशेषण हुन्छ भने अर्को चाहिँ तपाईँको भिएसटी एक्सन भर्ब, एक्सन भर्बको या भिएसटी चाहिँ उन अथवा न आयो भने चाहिँ येको भन्ने अर्थमा जान्छ के, येको अथवा पास्टमा जान्छ। येको भनेको अब यो पास्ट टेन्समा चाहिँ बुझिन्छ के, येको है। अब त्यसपछि अर्को चाहिँ तपाईँको भिएसटी प्लस नुन आयो भने चाहिँ के हुन्छ त ने भन्ने हुन्छ कि, वर्तमानमा जान्छ। यो चाहिँ खास चाहिँ ने भन्ने हुन्छ। ल ने भनेर चाहिँ यो चाहिँ प्रेजेन्टलाई बुझाउँछ क्या, ओके, प्रेजेन्टलाई बुझाउँछ भने अझ भनौँ भने खास चाहिँ गट गाठाएको अर्को उल अथवा ल पनि हुन्छ। यो किताबमा चाहिँ अहिले राखेको छैन। उल अथवा लले चाहिँ नेवाला अथवा पछि गर्ने भन्ने हुन्छ है। यो पनि ने भने तापनि यो चाहिँ तपाईँको चाहिँ के हुन्छ त फ्युचरलाई बुझाउँछ क्या है, फ्युचरलाई चाहिँ बुझाउँछ। ल यति आइसकेपछि तपाईँलाई सजिलो हुन्छ। अब यसको पछाडि चाहिँ के छ र नाउन पनि आउन सक्छ, यसलाई नाउन मोडिफायर भन्छ। खास गरेर चाहिँ यो नाउन मोडिफायर हो, नाउन पनि आउन सक्छ भने अर्को चाहिँ तपाईँको अब गट गाठायो राख्यो भने चाहिँ तपाईँको अब के हुने भयो त जस्तो छ भन्ने हुन्छ क्या। जस्तै विशेषणमा चाहिँ के हुन्छ त राम्रो जस्तो छ, महँगो जस्तो छ, गर्मी जस्तो छ, गरौँ जस्तो छ भन्ने हुन्छ होइन। तपाईँको चाहिँ यहाँनिर यसको अर्थ चाहिँ के हुन्छ त अब यहाँ के हुन्छ त येको जस्तो, येको पनि आउँछ तपाईँको, अर्को विशेषणमा यतिकै पनि आउँछ, अर्को ने पनि आउँछ अथवा जस्तो छ है, जस्तो हुनु भन्ने अर्थमा चाहिँ यहाँ प्रयोग हुन्छ क्या। अब जुन टेन्समा गयो त्यसैको चाहिँ जस्तो छ भन्ने अर्थ चाहिँ आउँछ है। खास गरेर यो अनुमान गर्ने बेला चाहिँ प्रयोग गर्ने। विगतको अनुमान गर्ने बेला चाहिँ तपाईँको उन अथवा न एको जस्तो छ गर्ने है, हिजो पानी परेको जस्तो छ भन्छ नि हामी है। अझै फी वनगत गाथायो, ओदाबाट वनगत गाथायो यस्तो गर्न सकिन्छ। अहिले पानी परिरहे जस्तो बाहिर आवाज आइरहेछ भने फिगा वनगत गाथायो गर्न सकिन्छ, पानी परिरहे जस्तो छ। अब यहाँ उल्लो लले पनि के बुझाउँछ त पानी पर्ला जस्तो छ, कालो बादल लगाइरहेछ भने चाहिँ हामीले के गर्न सकिन्छ त फिगा वलगत गाथायो भनेर अनुमान गर्न सकिन्छ है, पानी पर्ला जस्तो छ भनेर यसरी यसको चाहिँ प्रयोग गरिन्छ। ओके, ल अब बुझ्नुभयो होला। त्यसपछि अब किताबमा जाउँ। किताबमा यहाँ के छ त भन्दाखेरि नुन उन नगत गाथा नुन छ। नुन उन नगत गाथा चाहिँ तोङसा एक्सन भर्ब है, एक्सन भर्ब, ह्यङयङसा भनेको एडजेक्टिभ भर्ब अथवा क्वालिटी भर्बमा जोडेर 현재의 행위나 भनेछ है। 현재의 행위나 भनेछ। 현재 भनेको वर्तमान, वर्तमानको, 행위 भनेको व्यवहार, व्यवहार वा 상태 अवस्था है, अवस्था छुचुखागना भनेछ। छुचुखागना भनेको चाहिँ के हो त अनुमान गर्नु वा भनेको है, अनुमान गर्नु वा छासिने सेङ्गागुल दुरप के अरे है, छासिने सेङ्गागुल भनेको चाहिँ आफ्नो विचारलाई भनेछ है, आफ्नो विचारलाई फुद्रोप के भनेको चाहिँ नरमका साथ भनेको है, शिष्ट नरम, नरम गरी भनेको यो नरम गरी भनेको चाहिँ शिष्ट है, शिष्ट तरिकाले चाहिँ मारहाल्ते भनेको चाहिँ भन्ने बेला सायङहान्दा भनेको प्रयोग हुन्छ भनेको है, सायङहान्दा भनेको प्रयोग हुन्छ अथवा प्रयोग गर्छ भनेको। ल यसरी हेर्नुहोस् ल, एक्सन भर्ब अथवा क्वालिटी भर्बमा जोडेर वर्तमानको भनेको यो चाहिँ वर्तमानको व्यवहार वा अवस्थालाई अनुमान गर्नु वा आफ्नो विचारलाई नरम गरी है, नरम गरी चाहिँ भन्ने बेला प्रयोग हुन्छ भन्ने नि हुन्छ। यहाँ गर्छ लेख्दैछु मैले, हुन्छ गर्दा नि हुन्छ। ल यति भयो है। यति भइसकेपछि तपाईँलाई अब सबै अब यहाँ सजिलो छ। के छ त भन्दाखेरि यहाँनिर चाहिँ अब थोङ्सा एक्सन भर्ब अनि इत्ता अत्ता अप्ता चाहिँ जहिले नि नुन प्रयोग गर्छ है, नुनमा आउने भएकोले चाहिँ यहाँनिर चाहिँ के हुन्छ त यो इत्ता अप्ता आए पनि नुङ्गत गाठा चाहिँ प्रयोग हुन्छ है, ने जस्तो हुनु भन्ने हुन्छ। जस्तै थुत्ताबाट थुन्नुङ्गत गाठा यो भन्ने भने के हुन्छ त सुनि जस्तो छ अथवा सुनिरहे जस्तो छ भन्ने हुन्छ। ल त्यसपछि अब यङयङसा भनेको चाहिँ के हो त यहाँ क्वालिटी भर्ब भयो है, क्वालिटी भर्ब भएपछि चाहिँ यहाँनिर के हुन्छ त अब फाच्छिम हुँदाखेरि उङ्गत गाथा हुन्छ, फाच्छिम नहुँदाखेरि केही कन्सोनेन्ट भोवेल इन्डिङ हुँदाखेरि र ल फाच्छिम हुँदाखेरि चाहिँ नगत गाथा हुन्छ है, नगत गाथा हुन्छ।
ल यति आइसकेपछि तपाईहरुलाई सजिलो हुन्छ। यहाँ जस्तै यो इक्जाम्पल पनि हेरिहालौँ। छाक्ता भनेको सानो हुनुबाट छागुङ्गत गाठा भन्ने चाहिँ सानो जस्तो छ भनेको, यो सानो जस्तो छ भन्ने हुन्छ नि। मल्दा टाढा हुनुबाट चाहिँ के हुन्छ त अब मङ्गत गाठा भनेको चाहिँ टाढा जस्तो छ भनेको। ओके, ल अब यति आइसकेपछि हामी अब एक्जाम्पलमा जाउँ। ल पहिला एक्जाम्पल हेरौँ। एक्जाम्पलमा यहाँनिर के छ त छिगुम फिगा वनुङ्गत गाठायो, मैले अघि भनेको जस्तै नै यहाँ रहेछ। अलिकति यसलाई ठुलो गर्छु ल देखिने गरी। यसमा अब के छ त चिगुम फिगा वनुङ्गत गाठायो भनेको चाहिँ अहिले पानी परिरहेको छ जस्तो छ भनेको, पानी परिरहेको छ जस्तो छ भनेको, पानी परिरहेको जस्तो छ भनेको ने, पानी परिरहेको भन्नाले वर्तमानमा चाहिँ भइरहेको अवस्थालाई चाहिँ बुझाएको छ भने। अर्को चाहिँ छ सन्सुनुन इन्किगा मानुङ्गत गाठायो भने छ सन्सु भनेको त्यो खेलाडी भनेको, यो त्यो खेलाडी चाहिँ भनेको है, चाहिँ इन्किगा मानुङ्गत गाठायो भने चाहिँ लोकप्रिय धेरै छ जस्तो छ भनेको है, लोकप्रिय धेरै छ जस्तो छ, जस्तो छ ने। ल अर्को छायासीगा, छायाजीले चाहिँ यो जो मानी फापुङ्गत गाठायो भन्छ है, छायाजी चाहिँ आजकल धेरै व्यस्त छ जस्तो छ भन्छ। यो पनि है यहाँनिर के छ त अब यो जो मानी फापुङ्गत गाठायो भन्छ। यो जुन भनेको आजकल, मानी भनेको धेरै, फापुङ्गत गाठायो भने चाहिँ व्यस्त छ जस्तो छ भनेको, व्यस्त छ जस्तो छ है, व्यस्त छ जस्तो छ भनेको। ओके, ल अब जाउँ हामी यन्सुपमा जाउँ है। अब यन्सुपमा अलि सानो गरौँ, अट्टेन। ल अब यन्सुप इलमा जाउँ है। यन्सुप इलमा यहाँनिर के छ त अल्माजुन गसुल खोल्ला फोगिवा खाची थेवारुल वान्सङ हासेयो भनेछ। आल्माजुन भनेको मिल्ने है। अब फेरि लेखिदिन्छु म, मिल्ने चिज छानेर भनेको है, छानेर यो चाहिँ होइन, छानेर फोगिवा गाछी भने चाहिँ उदाहरणमा जस्तै भनेको, उदाहरणमा जस्तै जस्तै थेवारुल वान्सङ हासेयो भनेछ। वार्तालाप पुरा गर्नुहोस्, वार्तालाप पुरा गर्नुहोस्। मिल्ने कुरा छानेर उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेछ। ल अब यहाँ चाहिँ हामी व्याकरण चाहिँ प्रयोग हुन्छ यहाँनिर। पहिला हामी के बुझ्नु पर्यो त, यहाँ इप्ता भनेको के हो त, लगाउनु भयो है, लगाउनु। अब इन्किका मान्था भनेको लोकप्रिय धेरै हुनु, लोकप्रिय धेरै हुनु। अब अर्को चाहिँ छादा भनेको सुत्नु, सुत्नु हुन्छ नि। छाक्ता भनेको सानो हुनु, ओके, सानो हुनुहुन्छ। ल अब इलबनमा जाउँ है। इलबनमा यहाँनिर के छ त भन्दाखेरि सानबुरी फारे छाल माजायो भन्छ, सरी सिनबारी, सिनबारी फारे छाल माजायो भने चाहिँ के हो त, जुत्ता चाहिँ खुट्टामा राम्ररी मिल्छ भनेर सोधेछ। चोकुम छागुङ्गत गाठायो भने चाहिँ अलिकति के हो त सानो जस्तो छ भनेर, छागुङ्गत गाठायो भनेको के हो त सानो जस्तो छ। ओके, ल अब इलबनमा जाउँ। खाल्लोसीहान्थे छनहे भास्सयो भनेछ। खाल्लोसीहान्थे छनाहे भास्सयो भने चाहिँ खाल्लोजीसँग फोन गरी हेर्नुभयो भनेको है। यो चाहिँ यहाँनिर अब सबै यहाँ नेपालीमा लेख्न अलि अप्ठ्यारो छ, बुझिदिनु होला है।
ल खाल्लोजीसँग फोन गरी हेर्नुभयो भन्दाखेरि ने हजुर खुरन्दे तर भनेको, खुरन्दे भनेको तर, छनवारुल आन फादायो भने चाहिँ फोन उठेन भनेको है, अथवा उठाएन भन्ने हुन्छ। 지금 के हुन्छ त अब इप्ता होइन यो होइन, छानुङ्गत गाठायो गर्न चाहिँ सकिन्छ है। 지금 छादाबाट छानुङ्गत गाठायो गर्न सकिन्छ है। छानुङ्गत गाठायो भने चाहिँ के हो त सुतिरहेको छ जस्तो छ भनेको है, सुतिरहेको जस्तो छ। ल अब ई वनमा जाउँ। ई वनमा चाहिँ यहाँ के छ त अब यागु ख्यङ्गिनन् छौम फोनुन्दे भन्छ। यागु ख्यङ्गी भनेको चाहिँ बेसबल है। यागु भनेको के हो त बेसबल प्रतियोगिता भनेको है। प्रतियोगिता के हो त छौम फोनुन्दे भने चाहिँ पहिलोचोटि हेर्दैछु भनेको, पहिलोचोटि हेर्दैछु। ख्यङ्गी जाङ्गे ख्वान्जुङ्गी छङमाल मान्ने हो भनेछ है। यो रङ्गशालामा ख्यङ्गिजाङ भनेको खेल मैदान अथवा रङ्गशाला पनि भन्न सकिन्छ हामीले। रङ्गशालामा के हो त ख्वान्जुङ्गी भनेको दर्शक साँच्चै धेरै रहेछ भन्छ। दर्शक चाहिँ साँच्चै धेरै रहेछ भन्दाखेरि के हुन्छ त ने हजुर हाङ्गुगेसनन् कोरियामा चाहिँ प्रो यागुगा भन्छ प्रोफेसनल बेसबल है। प्रोफेसनल बेसबल चाहिँ के हुन्छ त इन्कीगा मानुङ्गत गाथायो गर्न सकिन्छ है। इन्कीगा, इन्कीलाई इन्की गर्ने है उच्चारण गर्दाखेरि इन्कीगा मानुङ्गत गाथायो गर्ने है, मानुङ्गत गाथायो गर्ने है, इन्कीगा मानुङ्गत गाथायो गर्ने, बुझ्नुभयो? ल अब त्यसपछि जाउँ साम्बनमा। साम्बनमा यहाँ थारासिनोन यो छङबाजीरुल भनेछ, छङबाजी भनेको छ है। थाराजी चाहिँ छङबाजी छाजो, छङबाजी भनेको के हो त जिन्स प्यान्ट है, जिन्स प्यान्ट यो ने जिन्स प्यान्ट छाजो भनेको बारम्बार बारम्बार के हुन्छ त इप्ता हुन्छ होइन। अब इप्ताबाट चाहिँ तपाईँको के हुन्छ त अब इम्नुङ्गत गर्न है, इम्नुङ्गत गाठायो भने चाहिँ लगाउनुहुन्छ जस्तो छ। छङफाजिरुल चुवाहेयो भन्छ, जिन्स प्यान्ट मन पराउनु हुन्छ भन्ने हुन्छ नि। ने 편해서 좋아해요 भने चाहिँ हजुर के हुन्छ आरामदायी भएर मनपर्छ भनेको छ यो। ल अब एकछिन हेर्नु होला भयो। ल अब यो भयो भने तपाईँले के गर्नु पर्यो त अर्को E1 यन्सुपमा जाउँ। E1 यन्सुपमा चाहिँ यहाँ अलिकति के छ त भन्दाखेरि चित्र मात्रै दिएको छ है। यहाँ भन्न चाहिँ के भनेको छ त भन्दाखेरि फोगिवा खाची थेवाहे फोसेयो भनेछ। फोगिवा खाची थेवाहे फोसेयो भने चाहिँ के हो त उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेको छ कि यहाँ उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस् भन्छ है। वार्तालाप गरी हेर्नुहोस् भन्ने छ है। वार्तालाप गरी हेर्नुहोस्। ल अब एकचोटि यता हेरौँ त। अब यहाँनिर के छ त वार्तालापमा थोङ्न्योगा चिगुम अत्तेयो भनेछ है। तपाईँको सहकर्मीहरूले कस्तो छ भन्दाखेरि खिबुनी चौङ्गत गाथायो भनेछ। खिबुनी चौङ्गत गाथायो भने चाहिँ के हो त मुड राम्रो छ जस्तो छ भनेछ। भने यहाँ चाहिँ के हुन्छ त अब खिबुनी भन्दा नि यहाँ सुल्फुङ्गत गाथायो, सुल्फुदाबाट सुल्फुङ्गत गाथायो गर्न सकिन्छ है। ल सुल्फुदाबाट सुल्फुङ्गत गाथायो गर्ने भने यहाँ व्यस्त छ जस्तो छ भन्दाखेरि फाप्पुङ्गत गाथायो गर्ने, फाप्पुदाबाट फाप्पुङ्ग सरी गत गाथायो व्यस्त छ जस्तो छ भन्दाखेरि यहाँ चाहिँ फिगोन हादा हो यो, फिगोन हादाबाट फिगोन हानगत गाथायो गर्ने, फिगोन हादाबाट फिगोन हानगत गाथायो है। थकाइ लाग्यो जस्तो छ भने छ, फिगोन हाङ्गत गाथायो भनेको थकाइ लाग्यो जस्तो छ। ल अब यति आइसकेपछि तपाईँ वार्तालाप हेरौँ है। वार्तालाप छ यहाँ, वार्तालाप।
여기가 우리 자리예요. 자야 씨는 한국에서 야구 경기장에 처음 왔지요?
네, 처음 왔어요. 그런데 경기장에 사람들이 많네요. 한국에서는 야구가 인기가 많은 것 같아요.
맞아요. 인기 있는 팀 경기는 표를 예매하는 게 힘들어요.
음식을 먹는 사람들도 많네요.
네, 경기를 볼 때 음식을 먹으면 더 맛있어요. 우리도 치킨 먹을까요?
좋아요. 제가 사올게요.
ल यहाँनिर अब के भनेछ त भन्दाखेरि 여기가 우리 자리예요 भनेछ है। यहाँ हाम्रो सिट हो भनेछ है। यहाँ हाम्रो सिट भनेको बस्ने ठाउँ हो। 네, छाया 씨는 한국에서 야구 경기장에 처음 왔죠 भनेछ। छायाजी चाहिँ कोरियामा यागु 경기장 भनेको चाहिँ के हो त तपाईँको बेसबल स्टेडियममा पहिलोचोटि आउनुभयो भनेछ। 네, 처음 왔어요 भनेछ है। हजुर पहिलोचोटि आएको हुँ। 그런데 तर 경기장에 사람들이 많네요 भन्छ। तर रङ्गशालामा मानिसहरू धेरै रहेछ भन्छ। 네, 한국에서는 야구가 인기가 많은 것 같아요 भन्छ। कोरियामा चाहिँ बेसबल चाहिँ लोकप्रिय धेरै छ जस्तो छ है। त्यसपछि फेरि वाङमिनले भन्यो 맞아요, ठिक हो। 인기 있는 팀 경기는 भने चाहिँ 인기 있는 भनेको चाहिँ के हो त यो ख्याति भएको अथवा लोकप्रिय टिम भनेको यो लोकप्रिय टिम चाहिँ टिमको 경기는 भनेको 경기 भनेको प्रतियोगिता है। प्रतियोगिता चाहिँ के हो त 표를 예매하는 게 힘들어요 भनेछ है। त्यो चाहिँ के हुन्छ त यहाँ चाहिँ प्रतियोगितामा चाहिँ टिकट चाहिँ बुकिङ गर्ने कुरा गाह्रो छ। त्यसपछि 음식을 먹는 사람들도 많네요 भन्छ। खानेकुरा खाने मानिसहरू पनि धेरै रहेछ। 네, हजुर 경기를 볼 때 भन्छ प्रतियोगिता हेर्ने बेला 음식을 먹으면 खाना खायो भने 더 맛있어요 रे, अझ मिठो हुन्छ। 네, 우리도 हामी पनि 치킨 먹을까요? 치킨 खाउँ कि के 좋아요 हुन्छ, ठिक छ। 제가 사올게요 हुन्छ, मैले किनेर आउने छु है, मैले किनेर आउनेछु। ओके, ल यति बुझिसकेपछि अब हामी यहाँ तल प्रश्नमा जाउँ। प्रश्नमा चाहिँ यहाँ के छ त भन्दाखेरि 대답해 봐요मा हेरौँ ल। 한국에서 인기 있는 스포츠는 뭐예요 भनेछ है। 한국에서 인기 있는 스포츠는 뭐예요 भन्दाखेरि चाहिँ के भन्ने त अब 야구예요 भन्दा नि हुन्छ। ल 한국에서 인기 있는 스포츠는 야구예요 यसरी जवाफ दिन सकिन्छ भने अर्को 두 사람은 경기를 보면서 무엇을 먹으려고 해요 भनेछ। दुईजना मान्छेले हुन्छ है, 두 사람은 भनेको दुईजना मान्छेले चाहिँ 경기를 보면서 भनेको चाहिँ के हो त तपाईँको प्रतियोगिता हेर्दै 무엇을 먹으려고 해요 भनेछ। के चाहिँ खाने विचार गरेको छ भन्दाखेरि के भन्छ त चिकन खाने कुरा गरेको थिएँ भर्खरै। यहाँ के भनेको थियो त चिकन खाने भनेको थियो होइन। ल 우리도 치킨 먹을까요 भन्दाखेरि 좋아요 हुन्छ भनेपछि यहाँ के गर्न सकिन्छ 두 사람은 경기를 보면서 치킨을 먹으려고 해요 भन्ने है, चिकन चाहिँ खाने विचार गरेको छ। ओके, ल यति पछि अब यो चाहिँ तपाईहरुले चाहिँ अब गर्न सक्नुपर्छ है। यहाँ के भनिन्छ त यहाँ 축구 경기 입장권을 못 샀어요 भनेछ। 축구 भनेको फुटबल भयो, फुटबल प्रतियोगिताको प्रवेश टिकट किन्न सकेन भनेछ। ल 축구가 인기가 많은 것 같아요 भनेछ। फुटबल चाहिँ लोकप्रिय छ जस्तो छ भन्छ है, लोकप्रिय छ जस्तो छ भन्छ। भने अर्को 맞아요 ठिक हो, 다음에는 일찍 예매할 거예요 भन्छ। पछि चाहिँ अगाडि 일찍 भनेको अलि चाँडै नै अथवा चाँडै नै के हो त बुकिङ गर्नेछु भनेछ। अब त्यसैलाई चाहिँ तपाईँले अब नोङ्गोमा चेन्ज गर्न सकिन्छ है, चुक्कुको ठाउँमा नोङ्गो गरेर यसलाई यहाँ चाहिँ चेन्ज गर्न सकिन्छ। यो चाहिँ अब तपाईहरुले नै गरेर हेर्नु होला है, अब सबै मैले गरिदिनु पनि राम्रो होइन। ल एउटा चाहिँ अब यहाँनिर के भनेछ त भन्दाखेरि ड ठ स स ज छ भने चाहिँ जुन चाहिँ तल फाछिम भएर आउँदाखेरि द उच्चारण अथवा त उच्चारण हुने अक्षरहरू आएर त्यसको पछाडि न अथवा म उच्चारण, म अथवा न आयो भने चाहिँ यसमा चाहिँ के हुन्छ त न उच्चारण हुन्छ भनेको है। यो खास चाहिँ हामीले चाहिँ किताबमा चाहिँ यसरी लेखेको हुन्छ, the plus न अथवा म आयो भने यो डलाई चाहिँ न गर्ने भन्ने छ क्या। तर यो द भनेको फाछिम द भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि सबै आउँछ क्या यो डबल स अनि ठ ज होइन छ, यिनीहरू सबै चाहिँ आउँछ क्या। यसको पछाडि न अथवा म छ भने चाहिँ न उच्चारण गर्ने भन्ने छ। ओके, ल यति भयो है। अब यति पछि चाहिँ अब यहाँबाट चाहिँ हामी अब अर्को भागमा चाहिँ आउनेछौँ है। ल आजको लागि चाहिँ हाम्रो यो कक्षा यति नै, फेरि अर्को भागमा उपस्थित हुनेछु है। त्यतिन्जेलसम्म राम्रोसँग बस्नुहोला। 안녕히 계세요.